हेलो साथीहरू, नमस्ते। मम्स गार्डनबाट सेवा सेवारो हजुरहरूलाई। अनि हेर्नुहोस् ल साथीहरू, मेरो चाहिँ यो अगाडिको एक लट खाइसकेर यो मकै बोडी फेरि सेकेन्डचोटि मैले लगाएको, त्यो पनि फलेर आज फर्स्ट टाइम है। तर यसको चाहिँ सेकेन्ड लटको फर्स्ट टाइम चाहिँ मकै बोडी टिप्दैछौँ। कस्तो मजाले भएछ नि,
लस्करै फलेको हेर्नु न, माथिदेखि तलसम्मै।
हो र लाइन नै। तिमीले देख्यौ यहाँ घिरौलाहरू कति झुन्डेको छ भनेर?
यसमा लस्करै फलेको,
अँ, मेरो चाहिँ यसरी घिरौलाहरू पनि मसिनो मसिनो देखाइदेऊ त, अलिकति माथि उठाएर। घिरौलाको चिचिलाहरू चाहिँ यसरी लागिरहेछ है। अनि उता उता पछाडि नि छ, देख्यौ?
उता पनि रहेछ,
अँ, मकै बोडी पनि मजाले फलेछ नि।
तलसम्म फलिरहेछ।
यहाँनिर चाहिँ लौकाको ठुलो बोट थियो, यो विपनाले
मैले सफा गरिदिएको।
लौकाले टाउको दुख्यो अरे, अनि सबै काटेर फ्याँकिदिएर यो विपनाले फल्दै गरेको लौका। अनि यता चाहिँ मेरो डल्ले खोर्सानी यस्तो मजाले हुँदैछ। यहाँ चाहिँ हरियो खालकै, यो चाहिँ हरियो खालको, अनि यतापट्टिको यो चाहिँ कालो खालको डल्ले खोर्सानी कस्तो मजाले फलिरहेछ। कालो खालको डल्ले खोर्सानी अब टिपी खाने बेला भएछ हौ विपना, टिपी खाने बेला भएछ त, कत्रो कत्रो भइरहेछ। अनि
कत्रो कत्रो भएछ नि यताको त।
यो चाहिँ हाम्रो लोकल गाउँघरतिर हुने खालको। टिपिसक्यो
भिन्डी टिप्न अब
भेन्डी? भेन्डी पनि धेरै खाइयो त हौ, थोकै ल है। भेन्डी पनि हामीले चाहिँ धेरै नै खायो यहाँको भेन्डी नै विपना।
मजाले धेरै खायो नि, उम्की हाल्छ एक दुईवटा हुँदा।
तिम्रो त स्वरै सुन्दैन, साह्रो चक्को बोला। तिते करेला पनि फल्दैछ नि, देखेछौ?
त
अँ, त्यहाँ टाउकोतिर। ल आऊ।
अब त्यहाँको बोडी प्याजले मस्त लटरम्मै फलिरहेको
अन्त है यहाँ त यस्तो मजाले फलिरहेको छ। यहाँको त म टिप्छु हौ।
टिप्नु नि,
अँ ल बनाऊ त भिडियो तिमी। यहाँको त यस्तो राम्रो लटरम्मै देखेर त मलाई पो टिप्न मन लाग्यो। कस्तो मजाले फलेको नि।
झुप्पो झुप्पो फलिरहेछ
दोस्रोचोटि रोप्दाखेरि पनि फल्यो हौ मजाले। म त भ्याउँदैन होला फल्नु भन्दै थिएँ, कस्तो मजाले फलिरहेछ, भित्रभित्र लुकिरहेछ हौ। हेर्नुहोस् त है कति राम्रो फलिरहेछ है। यो लटेको साग पनि टिप्ने बेला भइरहेछ। आमामा के मजाले झुन्डेको नि हेर न। ए
लस्करै,
अनि लस्कर लागेर झुन्डिरहेको छ हौ।
ठाउँै खाली नराखिकन फल्नु पर्ने त त्यो सबैमा फलिरहेछ।
अँ त नि, यस्तो मजाले फलिरहेछ है। के पो काट्दैछु भने अब चिप्ले भेन्डी पनि यस्तो मजाले फलिरहेछ है। यो चाहिँ विषादी मुक्त, एकदमै अर्ग्यानिक विषादी मुक्त है हाम्रो यो चाहिँ सब्जीहरू।
कस्तो मजाले रातो भएको छ,
हेर्नुहोस् त साथीहरू, ड्रागन फ्रुट यो चाहिँ हाम्रो यसपालिको फर्स्टचोटिको टिपाइ है। वा कस्तो राम्रो फलिरहेको छ। यसपालिको हाम्रो पहिलो टिपाइ।
कत्रो छ नि।
यो त कत्रो ठुलो फल्यो नि। जस यसपालि हाम्रो अलिक थोरै थोरै फलो, अरूको जस्तो बाक्लो चाहिँ फलेन, तर एकदम ठुलो ठुलो दाना लाग्यो के। यो ड्रागन फ्रुट टिप्ने तरिका चाहिँ यसरी है, बटार्नुपर्छ। हेर्नुहोस् त साथीहरूलाई, हेर्नुहोस् है, अब यो पनि मेरो अर्ग्यानिक नै हो है, एकदम राम्रोसँगले फलेछ ड्रागन फ्रुट चाहिँ। वाउ, जस गरेको मेहनत चाहिँ खेर गएको छैन। यहाँ चाहिँ सिमी बोडी त मकै बोडी त झुन्डीको राखेको रहेछ। अच्छा, उता परतिर नि रहेछ हौ, अझै टिप्नु पर्ने त, आँखा नदेखेर। यहाँ हेर्नुहोस् ल, अनि यो चिप्ले भेन्डी चाहिँ कत्रो फलेको त, मेरो एक हात जति नै छ हौ।
तपाईँको हातले पनि भ्याउँदैन हौ।
औ कत्रो ठुलो नि, आमामा कत्रो चाहिँ फलेको, कत्रो आमामा, मेरो एक हात जति नै फलेछ, कत्रो ठुलो। सप्रेको रहेछ हौ, सप्रेर सप्रेर फलिरहेछ। ओ यहाँ हेर, यहाँ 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 देखाऊ घिरौला। अब फेरि घिरौलाले तिम्रो टाउको दुख्ने भयो है। अब
फलेको फलेछ,
पहिले चाहिँ लौका र फर्सीले, अब घिरौलाले। यो त कहाँ राख्नु, यहीँ राख्नु पर्यो नि, अप्ठ्यारो हुन्छ। अनि हेर्नुहोस् न साथीहरू, मेरो यहाँनिर फेरि यता देखाउ त भेडे खोर्सानी। अस्ति 2 लट 3 लट जति होला मैले टिपेँ मजाले। एक के त शोभा त झन् आत्तिएर लडिन्जेल भएको के त, धेरै फलेको देखेर। अहिले पनि फेरि यस्तै झुप्पा झुप्पा फलिरहेछ, फल्दैछ। फेरि यता नि चुचिला लाग्दैछ हो, कति धेरै फलिरहेछ।
फल्दैछ, फुल्दैछ।
यहाँ भन्टा टिप्नु पर्यो, हेर्नुहोस् त है भन्टा यहाँ पनि झुन्डिरहेको छ। ए बजारको जस्तो चिल्लो चिल्लो चाहिँ हुँदैन हो, हेर्दाखेरि यसको अनुहार चाहिँ अलिकति धुस्रे फुस्रे हुन्छ, तर खाँदा चाहिँ फेरि यो अर्ग्यानिक भएर होला नि एकदम मिठो लरक्क पाक्छ नि। फेरि बजारको चाहिँ चिल्लो एकदम राम्रो टिलिक्क हुन्छ है, तर त्यो चाहिँ घरमा ल्याएर पकाउँदा चाहिँ अलिक घस्रक खस्रक हुन्छ। यो चाहिँ एकैछिनमा लतक्क भएर पाक्छ नि विपना।
हजुर, अस्ति कस्तो मजाले पाएको थियो नि।
अनि यस्तो राम्रो छ नि। यसरी हजुरहरूले पनि अर्ग्यानिक कौसी खेती गर्नु होला, कति भनेको भनेर चाहिँ नसम्झिनु होला। मलाई चाहिँ सबैजनाले यो कौसी चाहिँ खेर नफ्याँक्नु होला जस्तो लाग्छ के। यसरी ल हेर्नुहोस् त, यस्तो मजाले फलेकै तरकारी मेरो यति भयो। अब धेरै नटिप्ने, यति नै टिप्ने, किन ताजा ताजा खाने हो कि, धेरै टिपेर के गर्ने, अब फेरि बासी हुन्छ हो, फ्रिजमा राख्नुपर्ने हुन्छ। त्यसरी त अब किन खाने, आफ्नो कौसीमा फलेको ताजा ताजा खाने। आजलाई चाहिँ यति नै टिपेको ल। हस् त साथीहरू, बाई बाई। झन्डै कैँचीसँगै बाई बाई गरेको। अर्को भिडियोमा फेरि भेटौँला।